सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। दर्शकबिन साथीहरू, काठमाडौँ सिनामङ्गलमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। ल हेर्नुहोस् त, तपाईँ पनि देख्न सक्छ दर्शकबिन साथीहरू, दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति डरलाग्दो छ। यहाँ सुकुम्बासी बस्ती हटाइँदैछ, त्यसैले यहाँनिर हेर्नुहोस् भिड देख्न सकिन्छ। ल सुकुम्बासी बस्तीमा डोजर लागिरहेको छ। ल हामी अगाडिबाट जाउँ, हेरौँ। ओहो ल डोजर चलिरहेको छ है, डोजर डोजर। ल तपाईँ पनि देख्न सक्छ।
अदालतले अन्तरिम आदेश दिइसक्यो नभत्का भनेर, नभत्का भनेर अन्तरिम आदेश दिइसक्यो। सोमबारदेखि 2 दिनमा सिधै।
ल वारिपारी डोजर चलिरहेछ। काठमाडौँ सिनामङ्गल क्षेत्रमा हामी आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो काठमाडौँ सिनामङ्गल, यो यहाँ एउटा ठुलो सुकुम्बासी बस्ती रहेछ। आजसम्म मलाई थाहा थिएन, मेरो प्रथम पटक भ्रमण हो। ल सिनामङ्गलमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। दर्शकबिन साथीहरू, काठमाडौँ सिनामङ्गलमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। ल हेर्नुहोस् त, तपाईँ पनि देख्न सक्छ दर्शकबिन साथीहरू, दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति डरलाग्दो छ। यहाँ सुकुम्बासी बस्ती हटाइँदैछ, त्यसैले यहाँनिर हेर्नुहोस् भिड देख्न सकिन्छ। ल सुकुम्बासी बस्तीमा डोजर लागिरहेको छ। ल हामी अगाडिबाट जाउँ, हेरौँ। ओहो ल डोजर चलिरहेको छ है, डोजर डोजर। ल तपाईँ पनि देख्न सक्छ।
अदालतले अन्तरिम आदेश दिइसक्यो नभत्का भनेर, नभत्का भनेर अन्तरिम आदेश दिइसक्यो। सोमबारदेखि 2 दिनमा सिधै।
ल हेर्नुहोस् पक्षी घरहरू भत्किएको अवस्था छ। ल वारिपारी डोजर चलिरहेछ। हामी पारिपट्टि पनि देख्न सक्छौँ डोजर चलिरहेको। यो काठमाडौँको सिनामङ्गल सुकुम्बासी बस्तीमा डोजर लागिरहेको छ।
ज्ञानी काम गर्नु पाए अथवा पाएन,
ल हेर्नुहोस् है,
पढेर के हो?
वारिपारी डोजर लागेको छ साथीहरू। दर्शक साथीहरू हेर्नुहोस् त, यता पारिपट्टि पनि डोजर लागिरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ। ल ड्याङ के ड्याङ डोजर चलिरहेको छ। सुकुम्बासी बस्तीको व्यवस्थापन गरिँदैछ। सुकुम्बासीहरूको व्यवस्थापन गर्ने सरकारको कार्यक्रम अनुसार आज काठमाडौँ सिनामङ्गलमा डोजर चलिरहेको छ। ल तपाईँ पनि देख्न सक्छ यसरी डोजर चलिरहेको छ दर्शक साथीहरू। ल यो खोला के नाम हजुर खोलाको? ए बागमती नै हो होइन? बागमती खोलाको किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चल्यो।
गैरी गाउँ,
गैरी गाउँ होइन त? अनि सिनामङ्गल होइन र यो?
सिनामङ्गल पनि भन्छ, गैरी गाउँ पनि भन्छ।
ए हजुर हजुर, सिनामङ्गल उता छ।
यहाँ रहेछ गैरी गाउँ।
अनि सिनामङ्गलको सुकुम्बासी बस्ती भनेको होइन? हजुर हजुर।
एक महिना आएर भोलिमै सकिन्छ।
बिरालो हेर्न नि, बिरालो यहाँ रोजो चाहिन्छ यतैपट्टि।
खोइ त यही यहाँ त यो वर्ष सबै पक्की छ, यहाँ सबै पक्की छ।
अहिले हान्दिन्छ एक सर्टमा।
तिन तले चार तले घर छ नि। तर बिचमा सबै दिएको भए सबै सार्थ्यो अब।
एक तला, दुई तला, तिन तला।
अब
त्यही छ उतो छ।
यो अगाडिको सबै सुकुम्बासी हो, अगाडिको पक्की घरहरू,
यो सबै हो, उहाँ पर भत्किया पुलसम्म छ सबै सबै सबै।
पक्की घरहरू सबै। ओहो, ल यो सब भत्किने रहेछ। ल हेर्नुहोस् त, यो खोलाको किनारको सबै सुकुम्बासी बस्ती, विशाल बिल्डिङहरू रहेछ, भत्किँदैछ, धमाधम भत्किँदैछ। दर्शक साथीहरूलाई हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा डोजर चलो,
ए उहाँ परमाथिसम्म छ नि
पुलसम्म छ दुवैतिर दुवैतिर।
पुलसम्म, सिनेमा पुलसम्म।
यतापट्टिबाट त सामान राखेर डोजर छिर्न ठाउँ छैन,
अझै डोजर थपिला जस्तो छ।
सबै लिएर जानु, गाडी छ, सामान छ।
बल प्रयोग गर्नु परेन नि, होइन? बल प्रयोग गर्नु परेन, वार्निङ दिएको थियो होइन?
पहिला पनि गरेको थियो।
होइन, उनको कामै यही थियो पहिला। मेयर हुँदाखेरि नै असफल भएको काम हो नि त यो, असफल भएको काम हो नि त मेयर हुँदाखेरि असफल भएको त्यसमा
कुकुर लिएर आएर अनि पछि छोड्या होइन त।
हो त। यत्रो मान्छे आएपछि सम्भव छ त यहाँ? थोरै मान्छे बसेको थियो र
यो स्थान काठमाडौँको गैरी गाउँ हो, तिनकुने नजिकै रहेको गैरी गाउँ, सिनामङ्गल पनि भनिन्छ।
हिसाबले पनि
सुकुम्बासी बस्ती सिनामङ्गल स्थान हो यो। यो हामीले देखिरहेको सम्पूर्ण सुकुम्बासी बस्ती रहेछ। हामी देखिरहेछौँ यो पक्की घर सुकुम्बासी बस्ती हो। यो पक्की घरहरू सम्पूर्ण पक्की घरहरू भत्किनेवाला छ। डोजर चलिरहेको छ, धमाधम डोजर चलिरहेको दर्शकबिन साथीहरू यसरी देख्न सकिन्छ।
यतापट्टि चाहिँ 40 वर्ष भयो होला, 60 साल।
बाफ्रे।
यताको प्रायः सबैले पट्टी बनाएर बसेका रहेछन् है घर।
पुरानो बस्ती हो, यहाँको पुरानो बस्ती हो।
हामी पारिपट्टि पनि देख्न सक्छौँ डोजर चलिरहेको।
भिडियो बनाउनु
यो काठमाडौँको सिनामङ्गल सुकुम्बासी बस्तीमा डोजर लागिरहेको छ।
ज्ञानी काम गर्नु पायो अथवा पाएन,
ल हेर्नुहोस् है,
पढेर के हो?
मेन हो त अनि
बेकार त कहाँ एउटा पनि आएन, आएन, पनि आएन।
वारिपारि डोजर लागेको छ साथीहरू। दर्शक साथीहरू हेर्नुहोस् त, यता पारिपट्टि पनि डोजर लागिरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ र ड्याङ के ड्याङ डोजर चलिरहेको छ। सुकुम्बासी बस्तीको व्यवस्थापन गरिँदैछ। सुकुम्बासीहरूको व्यवस्थापन गर्ने सरकारको कार्यक्रमअनुसार आज
हिजोबाट यहीँबाट गरेको भएन के
काठमाडौँ सिनामङ्गलमा
गइरहेको
समय समय
डोजर चलिरहेको छ। ल तपाईँ पनि देख्न सक्छ यसरी डोजर चलिरहेको छ दर्शक साथीहरू।
ल, यो खोला के नाम हजुर खोलाको? ए बागमती नै हो होइन? बागमती खोलाको किनारमा रहेको सुकुम्बासी बस्तीमा डोजर चल्यो।
गैरी गाउँ।
गैरी गाउँ होइन त? अनि सिनामङ्गल होइन र यो?
सिनामङ्गल पनि भन्छ, गैरी गाउँ पनि भन्छ।
ए हजुर हजुर, सिनामङ्गल उता छ।
यहाँ रहेछ गैरी गाउँ।
अनि सिनामङ्गलको सुकुम्बासी बस्ती बनेको होइन?
एक महिना लाग्छ, एक महिना लाग्छ भत्काउनु।
हजुर हजुर।
बिरालो हेर्न न, बिरालो।
यहाँदेखि पर सबै पक्की छ, यहाँ सबै पक्की छ।
अहिले हान्दिन्छ एक सर्टमा।
तिन तले चार तले घर छ नि। पर बिचमा सबै सबै सार्छ
यो अगाडिको सबै सुकुम्बासी हो? अगाडिको पक्की घरहरू,
यो सबै हो, उहाँ पर भत्किया पुलसम्म छ।
पक्की घरहरू सबै। ओहो, ल यो सब भत्किने रहेछ। ल हेर्नुहोस् त, यो खोलाको किनारको सबै सुकुम्बासी बस्ती, विशाल बिल्डिङहरू रहेछ, भत्किँदैछ, धमाधम भत्किँदैछ। दर्शक साथीहरूलाई हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा डोजर चलो।
ए उहाँ पर माथिसम्म छ नि, पुलसम्म, सिनेमल पुलसम्म।
यतापट्टि त्यही 40 वर्ष भयो होला है, 60 साल।
बाफ्रे।
यता त सबैले पट्टी बनाएर बसेका रहेछन् है घर।
त्यो बाटो हुनाले यो खोला पनि सफा भयो।
ल
खोला सफा हुन्छ कि
ओ ल यसरी भत्किँदैछ। हेर्नुहोस् त, ठुला ठुला घरहरू भत्किँदैछ।
हामीलाई किन परेन यो सानो जग्गा भैँसी
वा ल डाङ डुङ भत्काइयो, डाङ डुङ भत्काइयो। ल हेर्नुहोस्,
गाउँमा गर्ने बराबरमा
काठमाडौँ सिनामङ्गलको सुकुम्बासी बस्ती यसरी भत्किँदैछ, पक्की घरहरू यसरी भत्किँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त,
पागल हुने
बागमती किनारसँगै बनेका पक्की घरहरू भत्किए यसरी।
क्यासिनो नै छ त्यस्तो छ।
वाह,
रातभरि हामी घर होइन, रातभरि गाडी ढस्का यसरी आएको यसरी आउँछ कहाँ बस्छ अहिले पनि त्यहाँ काम गर्यो माटो भने त्यो ठाउँमा हात्ती गाडी यति काम भएको पहाडी त आउँछ अहिले मात्रै हुन्छ, पहाडी जान्छ हुन्छ। दबाई लगाउनु अवस्था यो सिपिएमा जाने होइन, छोडिदिनु पठाएर है के गर्छ, सरकारको छोडिदिन्छ यतिकै कवाडी लान्छ कि सरकारले त्यो गर्नु मिल्दैन नि त, ठेकेदारले होइन लानेले लान्छ, कवाडी चढेर लान्छ नि, कवाडीलाई मजा हुन्छ, कवाडी लान्छ अनि त्यसपछि बाँकी गर्छ। हो। लागेको घरैमा हाम्रो बच्चाहरूले हामीले गाली गर्नु पऱ्यो, हामीले संरक्षण गऱ्यौँ भने।
अहिले लागि को छ त?
खोइ त अहिले खोइ 12 गते।
उनीहरूले त ल बुढाले गर्दा
त्यसरी अरे।
के हो?
मिडियामा
त्यो कसले फुकिरहेको छ?
ड्रोन पुलिसले हेरेको कि सर्भिलेन्स ड्रोन हो कि।
यिनीहरूलाई त अब कति महिनालाई पुग्यो ल, एक हप्तालाई त कन्टेन्ट पुगिहाल्यो।
कन्टेन्ट पुग्यो।
मिडियालाई त एक हप्तालाई। अस्तिसम्म यहाँ किन भत्काउने भन्दै थियो आन्दोलनवाला हेरेको थिएँ, खोइ हिजो त्यहाँ आउँछौँ हामी ढुङ्गामुढा गर्न भन्नेवाला कोही आएन।
दाइ, यो नफुटाले भए म एउटा कुनामा बस्छु भन्थेँ यार, अब त बस्दिनँ यार।
आज त यो बेलामा कहाँ यिनीहरू आन्दोलन गर्न बिचराहरूलाई साथ लिन्थ्यो, बाटोमा सडकमा लाने यिनै हो। अहिले यहाँ पर्दा को आउने आएन। नेताहरूलाई चाहिँदा चाहिँ यिनीहरूलाई लिएर जाने हो साथी। त्यो एउटा वडा नम्बर 6 भन्ने कुनको माग्ने बुढाको फिल्म थियो है, सेम त्यही भएको।
अब यो ठेक कबाडवाला ठेक्का हान्दा हान्दै हान्दै।
खोलामा पनि फाले केटाहरूले।
दर्शकवृन्द साथीहरू, डोजर चलेको वारिपारी बागमती नदीको वारिपारी डोजर चलिरहेको छ। वारी यस्तो किसिमको चलिरहेछ भने पारिपट्टि देख्न सकिन्छ डोजर चलिरहेको छ। सुकुम्बासी बस्तीमा डोजर चलो तपाईँ हामी देख्न सक्छौँ।
उनीहरूलाई चाहिँ धन्यवाद।
धमाधम डोजर चलाइरहेको अवस्था छ भने सुकुम्बासी बस्ती खाली गरिँदैछ।
पहिला सुविधा भयो होला हुन त होइन, देश बन्नुपर्छ, देशको असुविधा आउनु भएन, देशको सुविधा आउनु पऱ्यो।
ल तपाईँ हामी देख्न सक्छौँ यसरी।
अन्तर्राष्ट्रिय हेर्दाखेरि देश हाम्रो नेपाल भन्ने गर्नु पऱ्यो।